नमस्ते। फाइनल्ली हामी चाहिँ खुवालुङ आइपुगेका छौँ र खुवालुङ आउने टिम चाहिँ हामी किराँत बायुङ राई सुम्निखिम काठमाडौँ केन्द्रबाट आएका छौँ र विशेष उहाँहरूको पहलमै आइपुगेका छौँ हामी चाहिँ। र विशेष गरी चाहिँ हामी खुवालुङ आउने हाम्रो योजना पनि हो र फाइनल्ली हामी सक्सेस पनि भयौँ। र यहाँ आउँदाखेरि चाहिँ हामी बोटिङ गरेर फाइनली 13 मिनटमा आइपुगिँदो रहेछ र यहाँ एकदमै सुन्दर पनि छ। हामीले जति सुनेको थियौँ त्यति सुन्दर खुवालुङ छ र खुवालुङलाई बचाउनु पर्छ भन्ने यहाँको सबैजनाको स्थानीयको पनि हामीले त्यो चासो देख्यौँ र चासोले गर्दाखेरि नै आज खुवालुङ बसेको पनि छ। र योभन्दा अगाडि पनि विवादास्पद रूपमा आएको हो खुवालुङ चाहिँ। र खुवालुङ चाहिँ कस्तो रहेछ भनेर हामीले नजिकबाट चाहिँ स्पर्श गरेका थिएनौँ, तर पनि हामीले नजिकबाट निहाल्न पायौँ, देख्न पायौँ। एकदमै सुन्दर छ हाम्रो खुवालुङ चाहिँ। विशेष गरी हामी किराँतीहरूको एउटा मुख्य थलोको रूपमा र किराँतीहरूलाई चाहिँ हाम्रो खुवालुङ बचाउनुपर्छ हामीलाई त अभियसली पनि लाग्छ नै। हामीले त खुवालुङको लागि योभन्दा अगाडि पहल पनि गरेका थियौँ र सरकारले पनि रोकेको छ, अहिलेसम्म चाहिँ खुवालुङ बचिराखेको छ। र योदेखि भोलिको लागि चाहिँ खुवालुङ बच्छ कि बच्दैन, बचाउनुपर्छ कि पर्दैन भन्ने हामी सबैजनाको क्वेसन पनि रहेको छ। स्पेसली हामी राईहरूको मात्रै नभएर यो नेपालको एउटा ऐतिहासिक थलो हो, एउटा इतिहास बोकेको, एउटा सभ्यता बोकेको एउटा यो खुवालुङ हो। र यसको लागि चाहिँ विशेष गरी हामीले आज चाहिँ हाम्रो भाग्यवश हामीले यहीँको जनप्रतिनिधिलाई पनि भेट्न पाएका छौँ र म उहाँसँग थोरै क्वेसन गर्छु, उहाँले हाम्रो थोरै खुवालुङको बारेमा चाहिँ बताइदिनुहुन्छ। नमस्ते, तपाईँको नाम भनिदिनु होला।
म चन्द्र विष्ट, हतुवागढी 4 भोजपुरको अध्यक्ष।
उहाँ चाहिँ यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ र उहाँले चाहिँ एउटा राई मात्रै नभइकन यो त विशेष गरी त हामी राईहरूको हो होइन, तर पनि तपाईँ यहाँको जनप्रतिनिधि भएको हैसियतले चाहिँ खुवालुङलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो चाहिँ एउटा पहिचानको रूपमा खुवालुङ, तर यो चाहिँ एउटा देशकै गहना हो नि। त्यो चाहिँ अब राईकै मात्र भन्ने कुरा होइन। त्यो चाहिँ यहाँ चाहिँ हामी त सबै जात जाति धर्म विशेष सबै खाले मिलेर बसेको ठाउँ भएको हुनाले हामीले त्यो हाम्रो त्यो राईको, हाम्रो यो छेत्रीको, यो चाहिँ तपाईँको बाहुनको भन्नेतिर नगइकन हामी समग्रको पहिचानको एउटा चिन्ह हो, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता।
यसलाई संरक्षण गर्नको लागि चाहिँ तपाईँ एउटा जनप्रतिनिधि भएको हैसियतले चाहिँ के कस्तो पहल गर्नुभयो? योभन्दा अगाडि पनि अघि नै मैले भनिसकेँ विवादास्पद रूपमा आएको थियो खुवालुङ त होइन, यसलाई बचाउनको लागि चाहिँ तपाईँको तर्फबाट चाहिँ कस्तो पहल गर्नुभयो?
हामीले त हाम्रो हतुवागढी गाउँपालिकाको टिम 17 जनाको कार्यपालिका छ। कार्यपालिकाको टिमले नै खुवालुङ भनेको एउटा, मैले त पहिल्यै भनिसकेँ, एउटा पहिचान हो, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसलाई भत्काएर छेद विच्छेद पार्नु हुँदैन। तपाईँको त्यो चाहिँ अब मैले अघि पनि भने, हिउँद महिनामा घटेर त्यस खुवालुङ देखिन्छ, तर बर्खा ठुलो भेल आएको हुनाले अब हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ यसको भेल कतिसम्म जान्छ। यो पनि सबै भेलै भेल हुने ठाउँ हो। यो जुन हामी उभिरहेको ठाउँ पनि यहाँ पनि ठुलो भेल भएर चाहिँ यो बालुवा थुप्रेको छ। यो पारीतिर हेऱ्यो भने त्यो माथिसम्म चाहिँ पानीको बहाव बगेको हुन्छ। त्यो भएको हुनाले त्यो खुवालुङलाई छेद विच्छेद गरेर चाहिँ होइन, कुनै पनि देशमा चाहिँ हाम्रो नेपालभित्र चाहिँ कुनै पनि त्यस्तो चिज छ भने त्यसलाई चाहिँ संरक्षण गरेर जोगाएर राख्नुपर्छ भन्ने नै मान्यता हो। र हाम्रो सबै मिलेर चाहिँ हामी सबै मिलेर चाहिँ त्यसलाई बचाउनुपर्छ। त्यसलाई नै फोडेर चाहिँ, त्यसलाई नै तोडेर चाहिँ यो बन्ने होइन। त्योभन्दा साइड पनि थुप्रो छ, ठुलो जमिन भएको हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ। त्योभन्दा साइडबाट पनि कटिङ गरेर चाहिँ यो नदीलाई ठुलो बनाउन सकिन्छ। त्यो खुवालुङलाई नै चाहिँ भत्काएर बिगारेर चाहिँ त्यो नदी बग्ने ठाउँ भन्ने छैन। अब हजुरहरूले ठुलो प्रत्यक्ष रूपमा यो चाहिँ तिनवटा नदीको सङ्गम स्थल त्रिवेणी हो र यो यहाँ ठुलो जमिन छ। त्यस्तै अब त्यो देशले गर्नै चाह्यो भने त्यसलाई नमासिकन संरक्षण गरेर यो साइडबाट कटिङ गरेर पनि यो नदीलाई बगाएर पर्यटन मार्ग बनाउन सकिन्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हुन्छ, धेरै धेरै धन्यवाद। पक्कै पनि अहिलेसम्म खुवालुङ बसेको छ, यो खुवालुङ बचाउनको लागि अझै पनि तपाईँ एउटा जनप्रतिनिधि भएको हैसियतले बचाउनु हुनेछ, यो पुनः आशा गर्छौँ र अहिलेको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हामीले सकेसम्म यसलाई चाहिँ बचाउनुपर्छ नै भन्ने चाहिँ मान्यता हो। हवस्, धन्यवाद।
हुन्छ, उहाँको तर्फबाट हामीले सुनिहालेका छौँ, उहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ। यो खुवालुङ बचाउनको लागि उहाँले राईहरूको मात्रै नभएर समग्र नेपालको एउटा ऐतिहासिक भूगोलमा रहेको ऐतिहासिक स्थललाई बचाउनुपर्छ भनेर भनिसक्नु भएको छ।